जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरिको मुखोल्लास गर्नका लागि शास्त्रले वर्णन गरिएको व्रत एकादशी, एकादशी व्रतको महात्म्यलाई क्रमबद्ध श्रवण गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान भगवत परक सेवाद्वारा प्रसन्न हुनुहुन्छ। भगवान आफ्ना स्वार्थ अनुसार केही माग्नका लागि आफ्नो भक्ति गरिरहेको छ भने त्यस्ता भक्तलाई पनि भगवान उदार भनेर सम्बोधन गर्नुहुन्छ। चाहे धर्म, चाहे अर्थ, चाहे अरू कुनै चिज नै किन नमागेको होस्, भगवानले गीतामा बताइबक्सन्छ, उदारा सर्वैवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्। चाहे उसले धर्ममा आएको होस् अथवा अर्थमा आएको होस् अथवा कुनै कष्टबाट मेरो कष्टको निवारण होस् भनेर आरतीका साथ भजन गरेको होस्, भएको सम्पत्ति नष्ट भएर त्यसलाई प्राप्त गर्न होस् अथवा नूतन सम्पत्ति प्राप्त गर्नका लागि नै किन नहोस्, अथवा आत्मप्राप्ति कैवल्य मोक्ष प्राप्तिका लागि नै किन नहोस्, भक्ति गरेको छ अथवा मोक्षकै लागि गरेको छ, जसरी गरे तापनि ती चारै प्रकारका भक्तहरू उदार हुन्। उनीहरूले धेरै दान गरेका छन्। मलाई के दान गरे भन्दा भक्ति दान गरे, जुनसुकै बहानामा भए तापनि। एउटी गाई छिन्, खुब दुध दिन्छन्, फाँचाभरि दुध छ, समयमा आएर कसैले दुध दोहिदिएन भने त्यही दुध उनका लागि भार बनेको हुन्छ। भगवान सबै प्रकारका पुरुषार्थ दिनका लागि तयार भएर रहनुभएको छ। कुनै पनि बहानामा भक्त भगवानका अघिल्तिर गइदिएन, उसले संसार, सन्तति, सम्पत्ति केही नै होस् मागिदिएन भने भगवानलाई त्यो पनि भार जत्तिकै हुन्छ। कमसे कम मागी त दियो उसले, मेरा नगिज त आयो, भक्ति त दान गर्यो मलाई भनेर भगवान दिनुहुन्छ। आफू दिनुहुन्छ तर उदार हुन् भनेर भक्तलाई सम्बोधन गर्नुहुन्छ। त्यस्ता परमात्मा आफूसँग जसरी तसरी पनि जीव जोडियोस् र उसलाई कृपा गर्न पाइयोस् भनेर सदैव तत्पर रहनुहुन्छ। त्यसमा पनि भगवानलाई नै कर्ता मानेर, भगवानलाई नै मूल मानेर, भगवानलाई नै रक्षक, भगवानलाई नै स्वामी मानेर भगवान रूपी फलकै लागि व्यक्तिले प्रयास गर्यो कुनै अनुष्ठानद्वारा भने त्यस्ता ज्ञानी भक्तलाई त आफ्नो आत्मस्थानीय भनेर बताउनुहुन्छ। ज्ञानी तु आत्मैव मे मतम, मेरा आत्मा ज्ञानी भक्त। त्यसो हुनाले भगवानलाई प्रसन्न गराउनका निमित्त भगवत परक अनुष्ठानहरू जीवनमा बन्नु पर्दछ। त्यसकै निमित्त भगवानले यो शरीर प्रदान गरिबक्सेको हो। आफूले जीवनमा जे आर्जन गरेको छ, जे कमाएको छ, त्यसमा पनि मानव जीवनमा त्यही आर्जन गरिएकै कर्मलाई अथवा भगवानको कृपालाई साथमा लिएर जीवले यात्रा गर्ने हो। साथमा अरू केही चिज जाँदैन। संसारमा पत्नी, पति, पुत्र, धन दौलत, आफ्ना पशु पक्षी, खेतबारी, आफूले कमाएका रत्नहरू, मणिमाणिक्य, यी कुनै चिज साथमा जाँदैनन्। जाने केवल कर्म हो। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारि जनश्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। संसारमा भएका सम्पत्तिहरू, मानौ चल अचल सम्पत्तिहरू, खेतबारी, घर, गाडी घोडा अथवा बैंक ब्यालेन्स, यी कुनै चिज पनि साथमा जाँदैनन्। प्राण जाने समयमा ती भूमिमा रहेका रहि नै हुन्छन्, त्यहीँ नै रहन्छन् पृथ्वीमा। पशवश्च गोष्ठे, पशुहरू कराइरहेका हुन्छन् गोठमा, यिनले यात्रा गरिरहेका हुन्छन्। ती पशुहरू पनि साथमा जाँदैनन्, जसलाई मेरा पशु मेरा पशु भनिरहेका थिए नि। त्यसैगरी आफ्नी अर्धाङ्गिनी उनी पनि घरका द्वारसम्म छोड्न आउँछिन्, त्यहाँबाट साथ छोडिदिन्छन्, अथवा श्मशान घाटसम्मै गइन् भने पनि फेरि छोडेरै आउने हुन्। पतिले पनि त्यही नै गर्ने हुन् पत्नी गएका समयमा। उसै गरी आफन्तजन श्मशान घाटसम्म जान्छन्, आगो लगाइदिन्छन्, फर्किन्छन्, आउँछन्। यो शरीर नि त कहाँसम्म जान्छ बताउनुहुन्छ, देहश्चितायाम, चितासम्म मात्र यो शरीरले पनि साथ दिने हो। परलोक गएका समयमा कर्मानुगो गच्छति जीव एकः, जीवन रहँदाखेरि जस्तो कर्म गरेको छ त्यही कर्म बोकेर जीवले यात्रा गर्दछ। आफूले कुनै पुण्य आर्जन गर्नका लागि, पाप आर्जन गर्नका लागि कुनै कर्म गरेको छैन, पाप त गरेकै छैन, पुण्य पनि भगवानलाई समर्पण गरेको छ। त्यस्ता कर्मको लेप नलागेका भक्तहरू, त्यस्ता भागवतजनहरू, उहाँहरू भगवानको कृपालाई लिएर यात्रा गर्नुहुन्छ। पुण्य कमाएकाहरूले कर्मलाई लिएर, पाप कमाएकाले कर्मलाई लिएर जान्छन्। तर पुण्य पाप सबैलाई छोडेर नारायणायति समर्पयामी, आफूले गरेका कर्मको फल सबै भगवानलाई समर्पण गरेका त्यस्ता भागवतजनहरू भगवानको कृपालाई साथमा लिएर जानुहुन्छ। त जस्तो कर्म यहाँ गरेको छ, जुन प्रकारको जीवनयापन गरेको छ, परलोकमा त्यस्तै प्रकारको सुख या दुःख उसले प्राप्त गर्ने हो। शास्त्रले यही नै आज्ञा गर्नुभएको छ। यो जीवन, मानव जीवन सर्वोत्तम जीवन हो। 84 लाख योनिहरूमध्ये अति सुन्दर शरीर भगवानले मानवलाई दिनुभएको छ, विवेक पनि दिनुभएको छ, अरूलाई केही उठाएर दान गर्न सक्ने त्यस्तो हात दिनुभएको छ। परोपकारका निमित्त सबै चिज भगवानले मानवलाई नै उपलब्ध गराउनु भएको छ। सृष्टिमा मानव अभिभावक हो, सबैको गार्जन हो, उसले सबैलाई हेरचाह गर्नुपर्दछ। केवल आफू बाँच्नका लागि मात्र भगवानले यो मानव देह दिनुभएको होइन। अरू पशुहरूले जे जे गर्दछन् त्यसै त्यसै गरिकन जीवनयापन गर्ने हो भने पशु र मनुष्यमा कुनै अन्तर रहँदैन। पशु चार गोडाले टेकेर हिँड्ने होला, पुच्छर भएको सिङ भएको होला, यो दुई गोडाले टेकेर हिँड्ने, सिंहरहित पुच्छररहित त्यस प्रकारको पशु होला। पशु त पशु हो, यो मानव पशु हो, त्यो वास्तविक पशु हो। त्यसो हुनाले केवल आफ्नो शरीर यात्राका लागि मात्रै, आफ्नो स्वार्थपूर्तिका लागि मात्रै व्यक्तिले बाँच्नै हुँदैन। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीनः पशुभिः समानः। काहीँ ज्ञानं हि तेषाम् अधिको विशेषः, काहीँ धर्मो हि तेषाम् अधिको विशेषः, दुवै प्रकारको पाठ मिल्दछ। आहार गर्नु, भोजन गर्नु, निदाउनु, डराउनु, मैथुन गर्नु, सन्तान उत्पत्ति गर्नु, केही सङ्ग्रह गर्नु, यी सबै त पशुहरूले पनि गरि नै रहेका हुन्छन्। परन्तु मानवलाई भगवानले ज्ञान ज्यादा दिनुभएको छ। मानवका लागि धर्मोपदेश पनि गर्नुभएको छ शास्त्रमा। त्यसो हुनाले ज्ञान अथवा धर्म यो अरू पशुहरूमा, अरू योनिमा आएका प्राणीहरूमा भन्दा मानव रूप यो प्राणीमा ज्यादा छ भनेर जान्नुपर्दछ। उसले यही विवेकलाई प्रयोग गरेर, यही धर्मलाई सम्पादन गरेर यी पशुहरूभन्दा विलक्षण जीवनयापन गर्नुपर्दछ। यो छुट्टै हो, विशेष हो भन्ने देखाउनु पर्दछ। त्यही नै देखाएन, उसै गरी पशु बाँचे जस्तै बाँच्यो भने धर्मेण हीन पशुभिः समानः, धर्मरहित व्यक्ति पशु समान हुन्छ, दुई खुट्टाले टेकेर हिँड्ने पशु। त्यसो हुनाले मानवले आफ्नो यो शरीर भगवानले किन प्रदान गर्नुभएको हो, के का लागि हो? न त नरक जान हो, न गर्भ जान हो, न स्वर्ग जान हो। यो शरीर त त्यस्तो अक्षय पद साधना गर्नका निमित्त, त्यसलाई साधनाका निमित्त भगवानले प्रदान गर्नुभएको हो। मोक्षकै निमित्त तत्त्व जिज्ञासु भनेर मानवले जीवन बिताउनुपर्छ र त्यो तत्त्व प्राप्तिका लागि गर्नुपर्ने अनुष्ठान पनि गर्नुपर्दछ। त्यसरी गरिने स्वरूपानुरूप अनुष्ठानमध्ये एकादशी व्रत जो विष्णु व्रत हो, भगवान मुखोल्लासका लागि गरिने व्रत, त्यस्तो व्रतको विधान शास्त्रले गर्नुभएको छ। जुन एकादशीका प्रधान देवता भगवान नारायण हुनुहुन्छ, मोक्षाधिपति हुनुहुन्छ, त्यस्ता परमात्मालाई प्रसन्न गराउने एकादशी व्रतको महात्म्यलाई हामीले क्रमबद्ध रूपमा श्रवण गर्दै आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। आजसम्म आइपुग्दा हामीले यहाँभन्दा अगाडि कुन कुन एकादशीलाई कुन कुन महिनाका कुन कुन पक्षमा श्रवण गऱ्यौँ, नामतः सबै एकादशीहरूलाई स्मरण गर्दै गर्दै आजको महात्म्यको मूल पाठ हामीले सुन्दै कथासारलाई पनि सुन्नेछौँ। प्रथमतः मङ्सिर कृष्ण पक्षमा उत्पन्न नाम गरेकी एकादशीको महिमालाई हामीले विस्तारसँग श्रवण गऱ्यौँ। एकादशीको स्वरूप के हो, एकादशीको विधि के हो, त्यो पनि उत्पन्न अथवा उत्पत्तिका एकादशीकै महात्म्यका क्रममा हामीले श्रवण गऱ्यौँ। त्यस पछाडि मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशी, पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी, माघ कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशी, माघ शुक्ल पक्षमा भीमा एकादशी जसलाई जया पनि भनिन्छ, त्यसैगरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। उसैगरी फाल्गुन शुक्ल पक्षमा आमलकी एकादशीको महिमालाई सुन्यौँ। चैत्र कृष्ण पक्षमा पापमोचनी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। चैत्र शुक्ल पक्षमा कामदा एकादशी, वैशाख कृष्ण पक्षमा वरुथिनी एकादशी, वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी, जेठ कृष्ण पक्षमा अपरा एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। ज्येष्ठ शुक्ल पक्षमा निर्जला एकादशी, त्यसैगरी आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी, आषाढ शुक्ल पक्षमा पद्मा जसलाई हरिशयनी देवशयनी भनेर बताइन्छ, ती एकादशीको महिमालाई श्रवण गऱ्यौँ। उसैगरी श्रावण कृष्ण पक्षमा हामीले कामिका एकादशीको महिमालाई श्रवण गऱ्यौँ। श्रावण शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीलाई सुन्यौँ। त्यसैगरी भाद्र कृष्ण पक्षमा अजा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। अनि भाद्र शुक्ल पक्षमा जयन्ती नाम गरेकी एकादशीको महिमालाई विस्तारसँग सुन्यौँ।
गएको श्रृङ्खला आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशीको महिमालाई हामीले विस्तारसँग सुन्यौँ र आज आश्विन शुक्ल पक्षकी एकादशीको महिमा सुन्नका लागि तयार छौँ। आउँ भगवानमा चित्त लगाएर मूल पाठलाई पहिले श्रवण गरौँ अनि कथालाई पनि यथासमय सुन्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वाविंशोऽध्यायः। युधिष्ठिर उवाच। कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनं शुक्लपक्षे चाश्वयुजे भवेत् एकादशी तु या। पापांकुशेति विख्याता सर्वपापहरा परा। पद्मनाभाभिधानं तु पूजयेत् तत्र मानवः। सर्वाभीष्टफलप्राप्त्यै स्वर्गमोक्षप्रदं नृणां। तपस्तप्त्वा नरस्तीव्रं चिरं सुनियतेन्द्रियः। यत्फलं समवाप्नोति तं नत्वा गरुडध्वजं। कृत्वापि बहुशः पापं नरो मोहसमन्वितः। न याति नरकं घोरं नत्वा पापहरं हरिं। पृथिव्यां यानि तीर्थानि पुण्यान्यायतनानि च तानि सर्वाण्यवाप्नोति विष्णोर्नामानुकीर्तनात्। देवं सार्ङ्गधरं विष्णुं ये प्रपन्ना जनार्दनं। न तेषां यमलोकश्च नृणां वै जायते क्वचित्। उपोष्यैकादशीमेकां प्रसङ्गेनापि मानवाः। न यान्ति यातनां यां यां पापं कृत्वातिदारुणं। वैष्णवः पुरुषो भूत्वा शिवनिन्दां करोति यः। यो निन्दित वैष्णवं लोकं स याति नरकं ध्रुवम्। अश्वमेधसहस्राणि राजसूयशतानि च। एकादश्युपवासस्य कलां नार्हन्ति षोडशीम्। एकादशी समं पुण्यं किञ्चित् लोके न विद्यते। नेदृशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते। यादृशं पद्मनाभस्य दिनं पातकनाशनं। यावन्नोपोष्यते जन्तुः पद्मनाभदिनं शुभं। तावत् पापानि देहेऽस्मिन् तिष्ठन्ति मनुजाधिप। नैकादशी समं किञ्चित् त्रिषु लोकेषु विद्यते। व्याजेनापि कृता राजन्न दर्शयति भास्करीम्। स्वर्गमोक्षप्रदा ह्येषा शरीरारोग्यदायिनी। सुकलत्रप्रदा ह्येषा धनधान्यप्रदायिनी। न गङ्गा न गया राजन्न काशी न च पुष्करं। न चापि कौरवं क्षेत्रं पुण्यं भूपहरेर्दिनात्। रात्रौ जागरणं कृत्वा समुपोष्य हरेर्दिनम्। अनायासेन भूपाल प्राप्यते वैष्णवं पदम्। दश वै मातृपक्षे च दश राजेन्द्रपैतृके। प्रियाया दशपक्षे तु पुरुषानुद्धरेन्नरः। चतुर्भुजा दिव्यरूपा नागारीकृतकेतनाः। स्रग्विणः पीतवस्त्राश्च प्रयान्ति हरिमन्दिरम्। बालत्वे यौवनत्वे च वृद्धत्वेऽपि नृपोत्तमा। उपोष्यैकादशीं नूनं नैति पापोऽपि दुर्गतिम्। पापांकुशामुपोष्यैव आश्विने चासितेतरे। सर्वपापविनिर्मुक्तो हरिलोकं स गच्छति। दत्त्वा हेमतिलान् भूमिं गामन्नमुदकं तथा। उपानद् वस्त्रच्छत्रादि न पश्यति यमं नरः। अवन्ध्यं दिवसं कुर्याद् दरिद्रोऽपि नृपोत्तम। समाचरन् यथाशक्ति स्नानदानादिकाः क्रियाः। तडागारामसौधानां सत्राणां पुण्यकर्मणां। कर्तारो नैव पश्यन्ति धीरास्तां यमयातनां। दीर्घायुषो धनाढ्याश्च कुलीना रोगवर्जिताः। दृश्यन्ते मानवालोके पुण्यकर्तार ईदृशाः। किमत्र बहुनोक्तेन यान्त्यधर्मेण दुर्गतिम्। आरोहन्ति दिवं धर्मे नात्र कार्या विचारणा। इति ते कथितं राजन् यत्पृष्टोऽहं त्वया नघ। तस्मात् सर्वैः प्रकर्तव्यम् एतत् पापांकुशाव्रतम्। इति ते कथितं राजन् यत्पृष्टोऽहं त्वया नघ। तस्मात् सर्वैः प्रकर्तव्यम् एतत् पापांकुशाव्रतम्। हरिः ओम तत्सत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे आश्विन शुक्ल एकादशी पापांकुशा माहात्म्यं समाप्तम्। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्यौं। मूल पाठ श्रवण गरेर कथा सुन्नु पर्दछ, यो नियम हो। आजका मुख्य वक्ता भगवान श्री कृष्ण नै हुनुहुन्छ। मुख्य श्रोता युधिष्ठिर महाराज हुनुहुन्छ। पाँचै पाण्डवहरू कथा सुन्नका लागि तयार भएर रहनुभएको छ। युधिष्ठिर महाराजले जिज्ञासा गर्दै सोध्नुभयो, प्रभो कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। हजुरले कृपा गरेर हे मधुसूदन, आश्विन शुक्लपक्षकी एकादशीको नाम बताइदिबक्स्योस्। एकादशीको स्वरूप के हो, कसरी व्रत गर्नुपर्दछ, कस्ता देवताको पूजन गर्नुपर्छ, के फल प्राप्त गर्दछ व्रतालुले, त्यो पनि हजुरले विस्तारसँग बताइदिबक्स्योस्। भगवान श्रीकृष्ण आज्ञा गर्दै हुनुहुन्छ, महाराज सुन्नुहोस्, त्यस्तो महात्म्य बताउँदैछु जुन महात्म्य सबै प्रकारका पापलाई नाश गर्नेवाला छ। आश्विन महिनाको शुक्ल पक्षमा एकादशी आउँछन्। ती एकादशीको नाम हो पापांकुशा। पापांकुशेति विख्याता सर्वपापहरा परा। पहिलो त सबै प्रकारका पापलाई नाश गरिदिने त्यस्तै श्रेष्ठ एकादशी पापांकुशा। पापांकुशा एकादशीका दिन मेरो पद्मनाभ स्वरूपको आराधना गर्नुपर्दछ। भगवान स्वयं वक्ता हुनुहुन्छ यहाँ, त्यसकारणले भगवान बताइरहनु भएको छ। भगवानका अनेक स्वरूपमध्ये एउटा पद्मनाभ स्वरूप, नाभिबाट कमल प्रकट भएर कमलका माथि ब्रह्मा चतुर्मुखी उहाँको सृष्टि भएको जो स्वरूप हो, त्यस्ता शेषशाही भगवान विष्णु जो पद्मनाभ रूपले रहनुभएको छ, त्यस्ता प्रभुको आराधना गर्नुपर्दछ। सबै प्रकारको अभिष्ट प्राप्त गर्नका लागि, स्वर्ग चाहनेका लागि स्वर्ग, मोक्ष चाहनेका लागि मोक्ष प्राप्त गर्नका लागि जति जति तपस्या शास्त्रले बताउनु भएको छ, कठोर तपस्या, धेरै समयमा त्यो तपस्या सिद्ध हुने, इन्द्रियहरूको निग्रह पनि गरिरहनु पर्ने, धेरै पाबन्दीहरू छन्, ती सबै गर्दा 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 बल्ल तल्ल उसले जे फल प्राप्त गर्ने हो त्योभन्दा अधिक फल भगवान सर्वेश्वर श्री पद्मनाभको आराधना गरेर पापांकुशा एकादशीको व्रत गर्नाले प्राप्त गर्दछ। धेरै प्रकारका पापहरू हुन्छन्, त्यो पापका कारण व्यक्ति अज्ञानी बनिरहेको हुन्छ, त्यो अज्ञानका कारण फेरि पाप नै गरिरहेको हुन्छ। उसको शरीर छुटिसकेपछि जाने स्थान भनेको नरक हो, परन्तु भगवानका सेवक, भगवानका नामको कीर्तन गर्ने त्यस्ता भागवतजन, त्यस्ता भक्तजनले कहिले नरक देख्नु पर्दैन। नयाति नरकम घोरम नत्वा पापहरम हरिम पृथिव्यां यानि तीर्थानि पुण्यान्यायतनानि च तानि सर्वाण्यवाप्नोति विष्णोर्नामानुकीर्तनात्। भगवानका पावन नामको संकीर्तन गर्नाले त्यस्ता भक्तले कहिल्यै पनि नरक जान पर्दैन अनि कहिल्यै पनि कुनै तीर्थाटन गरिरहनु पनि पर्दैन। तीर्थाटनका सारा सारा फलहरू भगवानको नाम संकीर्तनका बलमा मिल्दछ। गइयो तीर्थाटनमा भने पनि भगवानको सेवा मानेर जाने, तर भगवानको नाम महिमाका अघिल्तिर अरू कुनै पनि कर्महरू सामान्य हुन्छन्। भगवानको कीर्तन गर्ने, भगवानका नाममा धेरै ठुलो शक्ति छ। भगवान नामद्वारा प्रसन्न हुनुहुन्छ। प्रेमले भगवानका हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, अथवा नारायण अथवा श्री राम जय राम अथवा राधे कृष्ण इत्यादि भगवानका पावन नामहरू छन्। जुन स्वरूपमा आफ्नो रुचि बनेको हुन्छ, जुन नाममा प्रेम बनेको हुन्छ, त्यस्ता नामको सङ्कीर्तन गर्नाले, त्यस्ता भक्तलाई यमराजका दूतहरूले हेर्न पनि सक्दैनन्। यमराजले पहिल्यै आज्ञा गर्नुभएको छ, भगवानका कथामा मस्त रहने र भगवानका नाममा मस्त रहनेलाई कहिल्यै भुलेरै पनि तिमीहरूले यमपुरीमा नल्याउने, नरक नल्याउने। आफ्ना दूत मर्त्यलोकका पापीलाई नरकमा ल्याउनका लागि भनेर नरकबाट प्रस्थान गर्न लागिरहेको देखेर यमराज कानमै आएर भन्नुहुन्छ, स्वपुरुषम विवीक्ष पाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत् कथा सुमत्तान् प्रभुरहमन्यनृणां न वैष्णवानां। कानकै फेदमा आएर किन भन्नुभएको भने भगवानको नाम अथवा वैष्णवजनको नाम त्यो सुन्ने बित्तिकै यातना भोगिरहेका त्यहाँका पापीहरूको यातना नै सकिन्छ। उनीहरूलाई त प्रायश्चित्त गराउनु छ, खुब भोगाउनु छ, त्यस कारणले अरूले नसुनुन्, दूतले मात्रै सुनुन् भनेर यमराज कानमै आएर भन्नुहुन्छ, बाबु सुन सुन, परिहर भगवत कथासु मत्तान। श्री विष्णु पुराणका अनुसार त परिहर मधुसूदन प्रपन्नान यस्तो पाठ छ। भगवान सर्वेश्वर नारायणका प्रपन्नजन, शरणागत चेतन वैष्णवजनलाई कहिल्यै भुलेरै पनि तिमीहरूले नरकमा नल्याउनु। भगवानको नाम लिएर बसेका छन्, भगवानको कथा सुनेर बसेका छन्, उनीहरूलाई कहिल्यै यहाँ नल्याउनु, किनभने म त पापीहरूको मालिक हुँ, न वैष्णवानाम, वैष्णवजनको मालिक होइन म भनेर यमराजले आज्ञा गर्नुभएको हुन्छ। यसुसले भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानको आराधना गर्ने त्यस्ता व्यक्तिले स्वप्नमा पनि यमराजका दूतहरूलाई देख्नु पर्दैन। श्रीमद् भागवतमा प्रसिद्ध कथा छ अजामिल उपाख्यान। भगवानको नामको महिमाद्वारा नै उनको गति बन्यो। त्यस्ता अपराधीले पनि नरक जान परेन। यमराजका दूतहरूलाई यमराजले पहिले व्यवस्था पनि बनाइदिनु भएको छ, अब कहिले भुल नगर्नु, त्यस्ता त्यस्तालाई मात्रै खिचेर तिमीहरूले नरकमा लिएर आउनु, यहाँदेखि बाहेककालाई कहिल्यै नल्याउनु, यो व्यवस्था बनाइदिनु भएको छ। जिह्वा न वक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यत्शिरये कदापि तानानयध्वमसतो कृत विष्णुकृत्यान् अकृत विष्णुकृत्यान् तान् असतः आनयध्वम्। भगवानको स्मरण कसै गरी पनि नगर्ने, भगवानको कैङ्कर्य नगर्ने, भगवानको नाम नलिने त्यस्ता असतीहरूलाई भने खुब तानी तानिकन ल्याउनु। ती असतीको लक्षण के हो? यमराज आफै बताउँदै हुनुहुन्छ दूतसँग, जिह्वा न वक्ति भगवत गुण नाम ध्येयम। भगवानले यति सुन्दर जिब्रो दिनुभएको छ, मजाले बोल्न सक्दछ। जिब्रो यो मुखलाई छोडेर काहीँ बाहिर जाँदा पनि जाँदैन, आफ्ना अधीनमा छ जिब्रो। भगवानका रामकृष्ण आदिका नाम कति सुलभ छन्, सुगम छन्। त्यस्ता सुलभ नामलाई पनि यस्तो जिब्रो पाएर, आफ्नो अधीनमा भएको जिब्रो पाएर पनि जसले उच्चारण गरेको छैन, सुलभम भगवन् नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति धिग्धिगस्तु नराधमान, त्यस्ता अधमहरूलाई धिक्कार छ। यति सुलभ भगवानका नाम अनि आफ्ना अधीनमा भएको जिब्रो पाएर पनि भगवानको नाम नलिएर नरक जाने तिनीहरूलाई धिक्कार छ भनेर शास्त्रले धिक्कार्नु भएको छ। यमराज भन्दै हुनुहुन्छ, हो जिब्रो पाएर भगवानको नाम नलिनेलाई लिएर आउनु। त्यसै गरी चेतश्च न स्मरति तच्चरणारविन्दम, मन पाएर भगवानका चरणारविन्दको याद जसले गर्दैन, शिर पाएर भगवानका अघिल्तिर गएर जो झुक्दैन, आँखो पाएर भगवानको दर्शन गर्न चाहँदैन, हात पाएर भगवानको सेवा गर्न चाहँदैन, कान पाएर भगवानका कथारसलाई पान गर्दैन, हो त्यस्ता असतीहरूलाई भने खोजी खोजीकन नरकमा लिएर आउनु भनेर यमराजले आफ्ना दूतहरूलाई आज्ञा गर्नुभएको छ। यहाँ पनि त्यही बताउँदै हुनुहुन्छ, सबै प्रकारका तीर्थको भ्रमण उसैले गर्यो जसले भगवानको प्यारो नामको उच्चारण गरेको होस्, सबै प्रकारको पुरुषार्थ उसको सिद्ध हुन्छ जसले भगवानको नामको सङ्कीर्तन गरेको होस्। भगवानका नाममा यति धेरै शक्ति छ। भगवानको हरि नाम छ नि, हरि किन भनिएको भने हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। हरतीति हरिः, हरण गरिदिनेलाई हरि भनिन्छ। के हरण गरिदिनुहुन्छ भगवानले भन्दा भगवानको नाम जसले जाप गरेका छन्, कीर्तन गरेका छन्, हो त्यस्ताको पापलाई हरण गरिदिनुहुन्छ, पापलाई नष्ट गरिदिनुहुन्छ। त्यसो हुनाले हरि उहाँको नाम हो। दुष्ट चित्त भएका व्यक्तिले पनि भगवानको यो हरि नाम उच्चारण गरेको छ, रामकृष्ण गोविन्द नारायण आदि गरेका नाम उच्चारण गरेको छ भने त्यस्ता दुष्टलाई पनि भगवानका नामले कल्याण गर्नुहुन्छ। जस्तो आगोलाई जानेर छोए पनि आगोले पोल्दछ, नजानिकन छोयो भने पनि आगोले पोल्दछ। जान्नै पर्छ भन्ने छैन, पोल्नमा समानै हो। त्यसैगरी भगवानका नाम जसरी तसरी उच्चारण गरेको होस्, जुनसुकै ध्येयले उच्चारण गरेको होस्, भगवानका नामले अवश्य पनि कल्याण गर्नुहुन्छ। व्यक्तिका पाप राशिहरू नष्ट भएर जान्छन्। भगवानका नाममा यस्तो शक्ति छ। श्रीमद् भागवतमा यही प्रसङ्ग आउँछ। साङ्केत्यं पारिहास्यं वा स्तोवं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषाघारं विदुः। कुनै सङ्केत गर्नका लागि भगवानको नाम उच्चारण गर्यो कसैले, केही सङ्केतका लागि। दुईटा चोर छन्, कोही व्यक्ति आउँदैछ भन्ने सङ्केत गर्नलाई राम अथवा कृष्ण यस्तो सङ्केत राखेको छ उनीहरूले। भित्र चोर्दै गरेकालाई बाहिर बसेकाले राम राम भनेर केही सङ्केत गरिरहेको छ भने त्यो राम उच्चारण गर्नेलाई पनि, राम सुन्ने त्यो चोरलाई पनि भगवानका नामले कल्याण गर्नुहुन्छ। त्यसै गरी कुनै स्थान सङ्केत गर्नु परेको छ, भगवानको मन्दिरका नजिकै आफूले कुनै एक स्थान अथवा कुनै घर अथवा कुनै होटल, कुनै चिजलाई सङ्केत गर्नु पर्यो, अमुक मन्दिरका नजिकै, लक्ष्मीनारायण भगवानको नजिकै अथवा राम जानकी मन्दिरको छेउमा, राधाकृष्ण भगवानका नजिकै भन्यो, उसले आफ्नो स्थान बताउनका लागि बताएको हो, भगवानको नाम लिनका लागि लिएको थिएन। त्यसरी पनि उसका जिब्राबाट भगवानको नाम आयो भने भगवानका नामले अवश्य कल्याण गर्नुहुन्छ। कसैलाई उपहास गर्न, ठट्टा गर्नका लागि अथवा कसैलाई होच्याउनका लागि, हेला गर्नका लागि तिलक लगाएकालाई देखेर नारायण नारायण, राधे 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 भनेर गिज्याउनका लागि नै कुनै दुष्टले त्यस्ता वैष्णवजनलाई देखेर आफ्ना मुखबाट भगवानको नाम लिएको होस्। अथवा पत्नी भगवानकी भक्ता छिन्, उनको भक्तिलाई देखेर पतिले खिसी गर्दै अथवा हेप्दै जिस्किँदै नारायण नारायण अथवा राधे राधे जय श्री राम भनेर पत्नीलाई गिज्याउनकै लागि भनेका हुन्। अथवा पति छन्, पत्नीले त्यसै गरी पतिलाई हेप्नका लागि उनका मुखबाट त्यसरी नाम आएको होस्। जसरी तसरी जस्तासुकै दुष्टका मुखबाट भगवानको नाम आए तापनि भगवानका नामले अवश्य कल्याण हुन्छ उसको। जसरी अग्निले नजानिकन थाहा नपाइकन छुँदा पनि पोल्ने काम गर्दछ, उसै गरी भगवानको नाम जसरी आए तापनि उसका पापहरू सबै जल्दै जान्छन्। एक दिन भगवानका नाममा प्रेम बन्दै जान्छ उसको। त्यस्तो महिमा छ भगवानका नामको। देवं सारङ्गधरं विष्णुं ये प्रपन्ना जनार्दनं न तेषां यमलोकश्च नृणां वै जायते क्वचित्। जो सारङ्ग धनुलाई धारण गर्ने भगवान विष्णु, उहाँका प्रपन्नाः शरणागत जो चेतन हुनुहुन्छ, त्यस्ता भागवतजनहरू हुनुहुन्छ, उहाँहरूले यमलोकमा जानै पर्दैन। त्यसै गरी यमपुरीबाट आउने दूतहरूलाई देख्नै पर्दैन। भगवानका प्यारा हुनुहुन्छ। त्यसमा पनि एकादशीका दिन उपवास गरेर भगवानको नाम लिएको होस्। ओहो, यो नाम त अमृत, कति बताउँ, कहिल्यै याम्य यातनालाई भोग्नु पर्दैन त्यस्ता भक्तले। वैष्णवः पुरुषो भूत्वा शिवनिन्दां करोति यः। फेरि देवतान्तरको निन्दा पनि व्यक्तिले गर्न हुन्न। वैष्णव छन्, भगवान शङ्करको निन्दा गर्दछन्, अथवा भगवान शङ्करका भक्त छन्, विष्णु निन्दा गर्छन्, वैष्णव निन्दा गर्छन्, यी सबै नरकगामी हुन्। आफ्ना इष्टको नाम लिइरहने, अरू देवताहरूको निन्दा नगर्ने, यो नामको महिमा भने यस्तो हुन्छ, आफूलाई जुन नाममा निष्ठा छ त्यही नाम जाप गरेर रहने, तर अरू देवताको निन्दा कसै गरी गर्न हुन्न। भगवानको नामको यति धेरै महिमा छ। कसैले वैष्णवको निन्दा गर्यो उसको नरकवास अवश्यमेव छ। यो निन्देत वैष्णवम लोकम सयाति नरकम ध्रुवम। वैष्णव निन्दक अवश्य पनि नरक जान्छ। 1000 अश्वमेध यज्ञ गर्दा जो फल मिल्ने हो, सयौं राजसूय यज्ञ गर्दा जो फल मिल्ने हो, एकादशीका दिन उपवास गर्नाले मिल्ने फलका अघिल्तिर 16 भागको एक भाग बराबर पनि त्यतिका विधि यज्ञको फल हुँदैन। त्यति धेरै फल एकादशीको उपवासबाट मिल्दछ। यस लोकमा परलोकमा काहीँ पनि एकादशी व्रतालुले प्राप्त गर्ने पुण्य समान पुण्यहरू कुनै कर्मबाट हुँदैन। एकादशी व्रतभन्दा अर्को पावन व्रत कुनै छँदा पनि छैन तिनै लोकमा। यादृशं पद्मनाभस्य दिनं पातकनाशनं यावन्नोपोष्यते जन्तुः पद्मनाभ दिनं शुभं तावत् पापानि देहेस्मिन् तिष्ठन्ति मनुजाधिप। जुन एकादशी पद्मनाभ भगवानका लागि अत्यन्तै प्रियकर, त्यस्ता परमात्माको दिन एकादशीका दिन उपवास नगरेर भगवानलाई नसम्झेर दिन बितायो हो, त्यस्ता पापीकै शरीरमा मात्रै पाप रहिरहन्छन्। परन्तु एकादशी उपवास गरेर भगवान पद्मनाभको आराधना गरेर रहन्छन् भने उसका पापहरू सबै नष्ट हुन्छन्। एकादशी सबैभन्दा उत्तम व्रत हो। कुनै प्रकारको बहानाद्वारा मात्रै पनि व्यक्तिले एकादशीको उपवास गरेको होस् अथवा थाहा नपाइकन पनि एकादशी व्रत उसले गरेको होस्, त्यो व्रतबाट भगवान प्रसन्न हुनुहुन्छ, उसलाई सबै प्रकारको फल दिइबक्सन्छ। पापांकुशा भनेर जो बताइएको छ नाम, पापलाई अंकुश, अंकुश भनेको यस्तो हुन्छ, त्यो अंकुशले यसरी खिच्ने काम गर्दछ। यसै गरी पापांकुशा एकादशीको व्रत गर्दा भगवान सर्वेश्वरले उसका सारा पापहरूलाई अंकुशले खिचे जस्तो यसरी तानी तानिकन निर्मल बनाउनुहुन्छ। त्यसकारणले पनि विशेष एकादशी हुन् आजकी। स्वर्ग चाहनेलाई स्वर्ग दिने, मोक्ष चाहनेलाई मोक्ष दिने, शरीरमा आरोग्य चाहनेलाई आरोग्य पनि प्रदान गर्ने, सन्तान चाहनेलाई सन्तान, पत्नी चाहनेलाई पत्नी, अरू लौकिक सम्पत्ति चाहनेलाई सम्पत्ति सबै प्रदान गर्ने आजकी एकादशी। न गंगा न गया राजन न काशी न च पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूप हरेर्दिनात्। भगवानको दिनको महिमा यति छ एकादशीको। एकादशीका दिन भगवानको आराधना होस्, भगवानका कथा सुनिएको होस् अनि भगवानका नामको जाप गरेर कीर्तन गरेर बसिएको होस्, त्यो पुण्य बराबर गङ्गा दर्शन गरेर गङ्गामा स्नान गरेर पनि मिल्दैन, गयामा गएर स्नान गरेर कर्म गरे पनि मिल्दैन, काशी गए मिल्दैन, पुष्कर गए मिल्दैन, त्यसै गरी कुरुक्षेत्रमा गएर स्नान गरे पनि मिल्दैन। एकादशीको दिन होस्, दिनभर भगवानको आराधना, रात्रिमा जागरण गरेर भगवानको सङ्कीर्तन गरिएको होस्। ओहो, कुनै प्रयास नै गर्न पर्दैन हे राजन, उनलाई त्यो वैष्णव पद प्राप्त हुनका लागि। वैष्णव पद भनेको श्री वैकुण्ठ, वैकुण्ठ प्राप्त गर्नका लागि धेरै प्रयास उनले गरिरहन पर्दैन। पिताजीका वंशमा 10 पुस्तासम्म, त्यसैगरी मावलीतर्फ 10 पुस्ता अनि ससुरालीतर्फ 10 पुस्ता गरिकन 30 पुस्ता सारा पितृहरूको उद्धार एक व्रतालुले पापांकुशा एकादशीका दिन भगवानमा मन लगाएर भगवान पद्मनाभको आराधना गरेर भगवानका नाम सङ्कीर्तन र कथा श्रवण गर्दै कीर्तन गर्दै गर्दै जागरण गरेर जसले एकादशीलाई पूर्ण गरियो उसका 30 पुस्ता सबै तरे भनेर जान्नुपर्दछ। अधम अधम योनिमा गएका भए पनि तिनीहरूको सबैको गति बन्दछ। यिनका व्रतका प्रभावले सबै चतुर्भुज बन्नेछन्, दिव्य रूप धारण गर्नेछन्, हो सुन्दर विमानमा चढ्नेछन्, माला लगाएका, पीताम्बर धारण गरेका, किरीट कुण्डलले सुसज्जित भएका यस्ता मुक्त बनेर श्री वैकुण्ठको यात्रा गर्नेछन् उनीहरूले। बालत्वे यौवनत्वे च वृद्धत्वेपि नृपोत्तम उपोष्य एकादशीं नूनं नैति पापोपि दुर्गतिम। बाल्यावस्थामा पनि पापांकुशा एकादशीको व्रत गरेको होस्, युवा अवस्थामा गरेको होस्, वृद्धा अवस्थामा गरेको होस्, जति बेला जस्ता जस्ता अपराध गरेको छ, परन्तु एकादशी पापांकुशा एकादशीको व्रत गरिसकेपछि उसका अपराधहरू सबै नष्ट भएर जान्छन्। आश्विन महिना शुक्ल पक्ष एकादशी, जसलाई पापांकुशा भनेर बताइएको छ, सबै प्रकारका पापलाई अंकुश लगाएर नष्ट गर्ने, एकादशीले नष्ट गर्ने, यसको तात्पर्य हो भगवानले नष्ट गरिदिनु हुने। त्यो नष्ट भइसकेपछि पाप रहित भएका चेतनको अवश्य पनि गति हुन्छ। सुन, तिल, पृथ्वी, गाई, अन्न, जल, जुत्ता, वस्त्र, छाता इत्यादि दान गर्ने विधान पनि आजकी एकादशी पापांकुशा एकादशीका दिनलाई बताइएको छ। कसैले एकादशीको समापन भनेको द्वादशी, द्वादशीका दिन गएर यी वस्तुहरू दान गर्न सक्नुहुन्छ। यमराजले कहिल्यै त्यस्ता व्रतालुलाई हेर्न सक्दैनन् र त्यस्ता व्रतालुले यमराजलाई कहिल्यै देख्नै पर्दैन। त्यस्तो उत्तम व्रत हो यो। त्यसैगरी दिनमा अहर्निश दिन होस् अथवा रात होस्, अखण्ड भगवानको नाम लिने। जतिसुकै दरिद्र भए तापनि भगवानका नाम लिनका लागि खर्च लाग्दैन। उनले यथाशक्ति दान गर्ने, केही नभएदेखि यो मन दान गर्ने, भगवानलाई शुद्ध रहने, स्नान गर्ने, भगवानका आवश्यक सेवाका सामग्रीहरू जस्तो सम्भव हुन्छ त्यस्तै जुटाएर भगवानको सेवा गर्ने। त्यसैगरी तलाउ, त्यसैगरी बगैँचा अनि धर्मशाला, पाटी, पौवा, यी सबै प्रकारका पुण्य कर्महरू जसले परोपकारका निमित्त गरेर छोडेका छन् उनले यम यातनालाई भोग्नु पर्दैन। त यी सबै गर्नका लागि समय लाग्दछ, खर्च लाग्दछ, परन्तु पापांकुशा एकादशीका दिन केवल मनले भगवानलाई सम्झने, कानले भगवानका कथा र नाम श्रवण गर्ने, जिब्राले भगवानको नामको जाप गर्ने, यति गर्नाले नै यी सबै प्रकारका पुण्य कर्मका फलहरू पनि त्यस्ता जीवले प्राप्त गर्न सक्दछन्। दीर्घायु चाहिएको छ, सम्पत्ति चाहिएको छ, त्यसैगरी कुलको उन्नति चाहिएको छ, कुनै रोग नहोस् भन्ने चाहिएको छ, त्यस्तो चाहेका व्यक्तिले पापांकुशा एकादशीको व्रत गर्नुपर्दछ। जो कोही पनि लोकमा यस्ता देखिनु भएको छ उहाँहरू सबै पुण्यकर्ता हुनुहुन्छ। यस्तै उत्तम उत्तम कर्महरू गरेर नै यस्ता उत्तम कुलमा जन्मनु भएको छ। आयु पनि लामो छ, सम्पत्ति पनि छ, रोग छैन। कति बताऊँ हे महाराज, किमत्र बहुनोक्तेन यान्त्य धर्मेण दुर्गतिम आरोहन्ति दिवं धर्मेनात्र कार्य विचारणा। व्यक्तिले जीवनमा अधर्म कमायो त्यसबाटै यमपुरीको यात्रा हुने हो, गर्भको यात्रा हुने हो, अनेक प्रकारका कष्टलाई उसले प्राप्त गर्ने हो। ये जीवनमा धर्म कमाएको छ, पुण्य कमाएको छ भने उसले स्वर्गादि सुख प्राप्त गर्ने हो। त्योभन्दा पनि उत्तम अधिकारीहरू जसले पुण्य भगवानलाई नै समर्पण गर्नुभएको छ, पाप जीवनमा जानेर गर्नु नै भएको छैन, भगवानको कृपाको बाटो हेरेर बस्नुभएको छ, त उहाँहरू त भगवानका अवश्य प्यारा हुनुहुन्छ, भगवत धाम जानुहुन्छ, यसमा कुनै प्रकारको सन्देह छैन। तपाईले जे सोध्नु भएको थियो, आश्विन महिनाको शुक्लपक्षकी एकादशीको नाम के हो र स्वरूप के हो, त्यसबाट के फल प्राप्त हुन्छ, त्यो सबै तपाईलाई मैले संक्षेपमा बताएँ। त्यसो हुनाले सबैले सावधानीपूर्वक पापांकुशा एकादशीको व्रत गर्नुपर्दछ। व्रतका दिन भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु पद्मनाभ स्वरूपले रहिबक्सेको छ। जलमा शेष, शेषमा भगवानको शयन, शेष शय्यामा सुतिबक्सेका भगवानका नाभिबाट कमल, कमलका माथि कर्णिकामा चतुर्मुखी ब्रह्मा। त ब्रह्मालाई भगवानले ज्ञान प्रदान गर्नु, भगवानका आज्ञाले ब्रह्मा अगाडि सृष्टिमा तत्पर हुनुभन्दा पूर्वको जो अवस्था हो त्यो स्वरूपको चिन्तन गरेर भगवानको आराधना गरेर रहने। भगवानका नाममा कति भेद मान्न हुँदैन। राम भने पनि, कृष्ण भने पनि, नारायण भने पनि, गोविन्द भने पनि यी सबै भगवानका प्यारा नाम हुन्, जुन नामलाई मिठोसँग गाउन सकिन्छ, जुन नाम उच्चारण गर्ने बित्तिकै शरीरमा एक प्रकारको रोमाञ्च हुन्छ, हृदय गदगद हुन्छ, त्यस्ता प्यारा नामकै उच्चारण गर्नुपर्छ भक्तले। आनन्दसँग भगवानको आराधना र भगवानको कीर्तन गर्ने हो भने नामद्वारा नामी परमात्मा प्रसन्न हुनुहुन्छ र जीवनमा अभिष्ट फल प्राप्त हुन्छ। नाम जापको महिमा आजकी एकादशीमा खास गरी बताइएको छ। पापांकुशा नाम गरेको एकादशीमा हामीले पनि यथासमय पापांकुशा एकादशीको व्रतको महात्म्यका बहानाले भगवान नामको महिमालाई पनि श्रवण गर्यौं। मन भगवानमा लागोस्, जिउराले भगवानको पावन नामको सङ्कीर्तन गरिरहोस्। प्रभुका चरणमा यही निवेदन गर्दै गर्दै आजको कथालाई भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम जसले नि